जाने बित्तिकै मलाई लौरोले पहिले अब हानिहाल्नुभयो, दुई हात लाएर यस्तोमा हान्नुभयो, त्यस्तोमा हानिसकेपछि म हजुर अनि म घरलकै लडेँ।
कोखमा हान्नुभयो।
अनि त्यसपछि फेरि यस्तोमा हान्नुभयो।
आफ्नै काकाहरूबाट, आफ्नै देवरहरूबाट, देउरानीहरूबाट मरणासन्न हुने गरी पिटिनुहुन्छ अनि मारिए भनेर उहाँहरूलाई खोलामा फालिन्छ।
औषधि पनि हामीले जति खानुपर्ने त्यति औषधि छैन अहिले। अब हेर्नुहोस् यहाँ अब सबै औषधिहरू सिद्धिएको खोलहरू मात्रै छ सबै। यो औषधिहरू थप्नुपर्छ भन्नुभएको थियो, अब हामीहरूसँग पैसा छैन। अब गाउँबाट पनि त्यत्तिकै आएको, यो सबै खाली खाली नै छ। अब पिट्नु भएर पनि मैले गल्ती गरेको भए, एक दुई झापड हानेको भए हुन्थ्यो अङ्कलहरूले, तर पनि यसरी मारेरै खोलामा फालिदिनु भयो, धेरै नै दुःख लाग्छ।
अब कसैले आफ्नै सन्तानहरू सबैले अब माया मारेर मारेरै फ्याल्दै, अब कमाउने छोरो पनि यही एउटा हो, न गर्ने खान सक्ने पार्दैछन्, यही छोराले पनि कमाउँथ्यो तिर्थ्यो भन्ने आशा थियो। अब छोरालाई पनि अब अपाङ्ग जस्तो पारिदिएका छन्।
तैँले तेरो बुवाको मासु पोलेर खाइस् लगेर, तेरो बुवाको मासु कति खाइस् तैँले भनेर सम्म भन्नुभयो। के मैले मेरो बुवाको मासु पोलेर खान्थेँ होला र? आखिरमा मारेको भन्छन्। बुवा खस्दाखेरि म घरमा पनि थिइनँ, जहिले पनि भन्नुहुन्छ मैले नै मारेको हो भनेर।
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा आज हामीले सिन्धुली जिल्लाको यस्तो दर्दनाक घटना यहाँहरू समक्ष पेश गर्न गइरहेका छौँ। साथै यो घटनाको सम्पूर्ण विवरण मेची महाकाली बुहारी संयुक्त आवाजले तयार पारेको यो भिडियो रिपोर्ट तपाईहरु समक्ष पेश गर्न चाहन्छौँ।
घटना कसरी घट्यो हैन, कहाँ घट्यो र त्यो घटनाको बारेमा विस्तृत जानकारी दिनुहोला।
मेरो नाम सुनिता नेपाली हो,
हजुर, कति वर्ष हुनुभयो अहिले?
43 वर्ष,
अनि ठेगाना?
सिन्धुली रामपुर बुकाखोला बोलिन्छ हाम्रो ठाउँमा।
अनि श्रीमान कहिले मर्नु भएको?
भदौमा वर्ष दिन हुँदैछ।
भदौमा वर्ष दिन हुँदैछ।
अब देउराले मलाई पटक पटक कुट्ने पिट्ने लगार्ने, मेरो दाइ त छैन, त के खान्छेस्, किन बस्छेस्, यहाँबाट निक्ली गइहाल, गइनस् भने तँलाई चाकमा टिन झुन्ड्याएर डाँडा कटाएर लगार्छ भने भन्नुहुन्छ बेला बेला।
हजुर, यस्तो घटना कतिपटक घटेको छ?
थुप्रैचोटि भइसक्यो।
हामीलाई त्यो घटनाको बारेमा विस्तृत जानकारी दिनुहोस् न। अस्ति तपाईँ असारको कति गते पिटिनु भयो अरे?
14 गते
14 गते पिटिनु भयो। त्यो 14 गतेको घटनाको बारेमा विस्तृत जानकारी दिनुहोस् न। सुरुदेखि के भयो, किन पिट्नु भयो यसरी मर्ने गरी? तपाईँको त टाउकोमा पनि टाँका छ, अहिले पनि त्यो फेता गुतिरहनु भएको छ होइन, किन पिट्नु भयो यस्तो मर्ने गरी, एकदमै माया नगरिकन किन पिट्नु भयो?
त्यही भन्नुहुन्छ है, गल्ती त मैले केही गरेकै छुइनँ, अब जहिले पनि मेरो दाइ त गइसकेपछि बस्ने अधिकार के छ, हामीले मागी बिहे गरेर ल्याएको नि होइन, दाइले के गरी ल्याएको, अब दाइ गइसकेपछि बस्ने अधिकार छैन, यहाँबाट निक्लेर गए पनि हुन्छ, नजाने भएदेखि अब हामी कुट्ने पिट्ने चाकमा टिन झुन्ड्याएर डाँडा चुरे पनि कटाउँछौँ हामी त, नजाने भयो भने। अब आफूले केही गरेन किन जानु भनेर आफ्नो घर खेती छ, छोराछोरी छन् भनेर म चाहिँ छोरो यही एउटा हो, छोरी दुईवटा छन्।
हजुर, छोराछोरी कतिजना हुनुहुन्छ अरे? दुईजना हुनुहुन्छ। त्यो घटनाको बारेमा अझै मैले तपाईँलाई दोहोऱ्याएँ, त्यो घटनाको बारेमा विस्तृत जानकारी, कसरी भयो, पहिला छोरालाई पिट्नुभयो कि तपाईँलाई पिट्नुभयो कि?
पहिला छोरा पहिला घरमै बसेर बुरुक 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 कराइरहनु भएको थियो, अनि हामीलाई त्यस्तै हो कराउनु भनेर चुप लाएर जहिले पनि यस्तै त हो नि भनेर चुप लाएर बसिरहेँ। आमा छोरा बसिराखेपछि अनि त्यहाँबाट म चाहिँ चुप लाएर खाना बनाइराखेको थिएँ। अब बेलुका पख भएको थियो, अनि छोरा चाहिँ बाहिर टुकटुक खोइ के के काटिराखेको थियो। अनि छोरालाई पनि आमालाई नि कराउँदै कराउँदै गाली गर्दै घर मुनि नै आइसक्नु भएको थियो, काट्न भनेर घर मुनि नै आइसक्नु भएको थियो।
हजुर,
अनि हतियारहरू पनि छ, लौरोहरू पनि छ। अनि त्यहाँबाट छोरो भागो,
के के हतियारहरू थिए?
लौरोहरू त्यस्तै खुकुरीहरू थियो।
खुकुरी र हात हतियार सहित आउनुभयो। हजुर, कतिजना आउनुभयो, को को आउनुभयो, नाम भनिदिनुहोस् न।
कृष्ण नेपाली र विशाल नेपाली।
हजुर, अनि देउरा के नाम त उहाँको?
अनि देउरानी चाहिँ अलिक पछि आएकी कुट्ने बेला, उहाँ उसको चाहिँ सङ्गीता नेपाली हो देउरानीको।
हजुर हजुर, अनि पिट्न सुरु गर्नुभयो त्यस पछाडि?
त्यतिखेर छोरो भागेर अनि एकछिन त शान्ति भएको थियो, अब त कराउँदैन होला न, अब त त्यस्तै हो नि चुप लाएर बस्नु भनेर भनेको थियो। पछि फेरि दोहोऱ्याएर फेरि आउनुभयो क्या, फेरि त्यस्तै गरी नै आउनुभयो, कराउँदै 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 आउनुभयो। अनि आएपछि त आमा छोरा होइन, त आमा छोरा बजार पनि जाने, घर खेती पनि गर्ने, त्यो आमा छोरा काम गर्न नि हिँड्ने, तिमीहरूको राम्रो छैन त आमा छोरी छोरा त तिमीहरूको बुढाबुढी हो भनेर भन्नुभयो क्या देवरले। विशालले त्यसो भनेपछि अनि छोराले सहन सकेन।
हजुर, म एकैछिन छोरातर्फ जान चाहन्छु। तुलसी नेपाली हुनुहुन्छ। तुलसी, अस्तिको बारेमा पहिला पिटा खाने तपाईँ हुनुहुँदो रहेछ होइन?
हजुर।
र अहिले पनि आँखामा चाहिँ रगत जमेको देखिन्छ, तपाईँको त्यहाँनिर खुकुरीले हानेको धार देखिन्छ होइन? अहिले पनि यो खुट्टा चाहिँ तपाईँ उठाउन नसकेर तेर्साइरहनु भयो, खुट्टा यसरी माथि लान मिल्दैन?
यो मिल्दैन, अलि निकै नै गाह्रो हुन्छ।
मिल्दैन होइन? अनि अहिले पनि पाखो असाध्यै दुखिरहेको छ, अनि करङबाट तपाईँ सजिलैसँग हिँड्न डुल्न सक्नुहुन्न।
हजुर,
अहिले चाहिँ कहाँ आश्रित लिएर, यो काठमाडौँमा त पक्कै तपाईँको यो कोठा होइन, कहाँ आश्रित भएर बसिरहनु भएको छ?
सक्दिनँ। अहिले हामी अब हाम्रो सानो बुवा सानो मम्मी यहाँ हुनुहुन्छ, अनि त्यसैले हामी अहिले यहीँ नै बसिराखेका छौँ।
हजुर हजुर।
अब
अनि मलाई त्यो घटनाको बारेमा, त्यो 14 गते राति 8 बजे के भयो, यत्रो ठुलो घटना कसरी घट्यो?
हजुर, अब हामी सिन्धुली गएका थियौँ, मम्मीको अब भत्ता आउने रहेछ। अब हामीलाई व्यवहार चलाउन नै निकै गाह्रो भइराखेको छ। त्यसले गर्दाखेरि अनि सिन्धुली गएर आवश्यक सामानहरू हामी लिएर आयौँ। आएपछि मम्मी अब खाना बनाउँदै हुनुहुन्थ्यो, अनि म अब बर्खाको लागि रोपाइँ गर्नको लागि भनेर हलोहरू बनाउँदै थिएँ। अनि बनाएर अब खाना खाने भनेर खाना खान मात्रै आँटेको थियौँ। अङ्कलहरू गाउँबाट आउनुभएको रहेछ। अनि गाउँबाट आउँदाखेरि हाम्रो घरमा 3-4वटा घर छ, अनि माथिदेखि नै जङ्गल जस्तो ठाउँमा छ हाम्रो घर चाहिँ। अनि माथिदेखि नै कराउँदै त्यो सिटी बजाउँदै धेरै नै ठुल्ठुलो स्वरले कराउँदै आउनुभयो। अनि हामी त ए मातेर आउनुभएछ आज पनि अब भनेर चुप लागेर बस्यौँ। जहिले पनि आउनुहुन्थ्यो, त्यसरी नै कराउनुहुन्थ्यो, जहिले पनि आउनुहुने कराउने। त्यो दिन धेरै नै कराउनु भयो। त्यो दिनभन्दा अगाडि पनि म नि अब आफ्नो व्यवहार चलाउनको लागि काम गर्नलाई अब गाउँतिर जान्थेँ। धेरै प्रायः जसो घरमा हुँदिनँ थिएँ म, अब मम्मी र बहिनी मात्रै हुन्थे।
हजुर।
अनि त्यसरी नै आएर धेरै नै कराउनु भयो। कराउँदा कराउँदै अनि मैले पनि धेरै बेर कराइसक्नु भएपछि मैले पनि निस्किएर भने, किन तपाईँहरू यसरी कराउनुहुन्छ हामीलाई, अब बुवा त मरेर गइहाल्नु भयो, अब हाम्रो को नै छ र, अब हामी यहाँ जसोतसो आफ्नो जीवन चलाउँछौँ भनेर अब बसेका छौँ। न तपाईँहरूले हामीलाई ल्याएर खाना दिनु परेको पनि छैन, लाउन पनि दिनु परेको छैन। जे जस्तो दुःख गरेर भए नि हाम्रो व्यवहार हामीले चलाइराखिएको छ, तपाईँहरूले हामीलाई दिनै पछि किन यसरी टर्चर दिनुहुन्छ भनेर भन्दाखेरि, तँलाई अब हामी मारेरै छोड्छौँ, तँलाई यहाँबाट निकालेर छोड्छौँ, तेरो बुवालाई तैँले मारेको होस्, तैँले तेरो बुवाको मासु पोलेर खाइस् लगेर, तेरो बुवाको मासु कति खाइस् तैँले भनेर सम्म भन्नुभयो। के मैले मेरो बुवाको मासु पोलेर खान्थेँ होला र? आखिरमा मारेको भन्छन्। बुवा खस्दाखेरि म घरमा पनि थिइनँ, जहिले पनि भन्नुहुन्छ मैले नै मारेको हो भनेर। अनि त्यति भनेर अनि भन्नुभयो। अनि त्यसपछि उहाँहरू पिट्नलाई भनेर मलाई पिट्न भनेर घरसम्म नै आउनुभयो, घरभन्दा अलि तलसम्म।
कतिजना?
दुईजना, विशाल नेपाली अङ्कल अनि कृष्ण नेपाली दुईजना आउनुभयो। अनि त्यसपछि मलाई डर लाग्यो। अब उहाँहरू दुईजना आइसकेपछि अब उनीहरू त बलियो बलियो हुनुहुन्छ, अब म त यही हो, मैले उहाँहरूसँग झगडा गर्न पनि सक्दिनँ र गर्न पनि चाहदिनँ थिएँ। अनि म भागेँ। त्यसपछि भागिसकेपछि उहाँहरू फेरि घर जानुभयो। घर गएपछि अनि उहाँहरू घर गएपछि म आएँ घरमा। अनि घरमा आइसकेपछि फेरि पनि कराउन थाल्नुभयो, आज त भागिस् बाँचिस्, अब फेरि निस्केपछि तँलाई मारिदिन्छु, तँलाई यो ठाउँमा बस्नै दिन्न, तैँले यो ठाउँ छोडेर जानै पर्छ भनेर भन्नुभयो। अनि त्यति भन्दा भन्दै पनि अनि म त यो ठाउँ छोडेर जाँदिनँ, मेरो बुवाले छोडेर जानुभएको यहीँ हो, मेरो ठाउँ देखाइदिनुहोस्, म कसको कोखबाट जन्म लिएँ, कहाँ जन्म लिएँ, मेरो जाने ठाउँ कहाँ छ, त्यहीँ पुर्याइदिनुहोस्, म त्यहीँ बस्छु, होइन भने म यो ठाउँ छोडेर तपाईँहरूले जे जे गरे पनि म जान सक्दिनँ, म कहाँ गएर बस्नु भनेर मैले भने। अनि त्यति भनिसकेपछि उहाँहरू अरू पनि कराउँदै हुनुहुन्थ्यो। अनि यिनीहरू आमा छोरा सँगै हिँड्ने, सँगै काम गर्ने, यिनीहरू आमा छोरा होइन, यिनीहरू आमा छोरा होइन, यिनीहरू लोग्ने स्वास्नी हो भनेर भन्नुभयो। त्यति भनिसकेपछि मलाई पनि साह्रै दुःख लाग्यो। अब आमा छोरा भनेपछि उहाँ तँलाई नमारिकन छोड्दिनँ, तँ यहाँ तलसम्म झर, घरबाट अलिकति तल झर भन्नुभयो। हाम्रो खेत घरभन्दा तलतिरसम्म छ, हाम्रो अलिक डाँडामा छ खेत, घर चाहिँ।
अनि त्यसपछि यहाँ तलसम्म आइज, तँलाई मार्छु भन्नुभयो। आमा छोरा लोग्ने स्वास्नी भनिसकेपछि मैले पनि थाम्नै सकिनँ। अनि अलिकति तल झरेको थिएँ। अब हाम्रो ती अलिकति माथि घर छ, अलिकति तल झरिसकेपछि अनि उहाँहरूले ल तपाईँहरूले मलाई मार्ने भन्नुभयो होइन त, ल मार्नुहोस् भनिसकेपछि उहाँहरूले सिधै प्रहार गर्नुभयो। लौरो ल्याउनु भएको रहेछ, लौरो अगुल्टोहरू सबै ल्याउनु भएको थियो है। अब पछि देखियो त्यो चिज त, राति अँध्यारो थियो, त्यतिखेर त केही पनि देखिएन। अनि जाने बित्तिकै मलाई लौरोले पहिले अब हानिहाल्नुभयो, दुई हात लाएर यस्तोमा हान्नुभयो। त्यस्तोमा हानिसकेपछि म हजुर, अनि म घरलक्कै लडेँ।
कोखमा हान्नुभयो।
अनि त्यसपछि फेरि यस्तोमा हान्नुभएछ, यहाँनिर यस्तोमा, यो अब सुनिराखेको थियो, यत्रो ठुलो थियो, यहाँनिर निल पनि थियो, अहिले त अलिक कम
यो त यत्रो थियो, यत्रो अहिले त
अहिले पनि छ।
भएको छ अलिक।
कानै सुन्ने थियो, गालो त यत्रो भएको
अनि अझै पनि मुख राम्रोसँग गर्नु हुँदैन, खाना खानालाई निकै कष्ट भइराखेको छ। अनि त्यसरी हानिसकेपछि, यहाँ हानिसकेपछि चाहिँ म बेहोस भएछु। त्यसपछि कति पिट्नुभयो मलाई नै थाहा छैन त्यो। अनि पछि मम्मी आउनुभएको थियो अरे, अब मम्मीलाई पनि पिट्नु भएछ। अनि लगेर खोलामा, अब यिनीहरूको आमा छोरा मरे भनेर लगेर अब छोडिदिनु भएछ। अनि छोडिदिइसकेपछि पछि अब गाउँलेहरू त्यहाँ बहिनीले भन्थे, यो मरेको छ कि छैन, मरेको छैन भने आएर फेरि पनि मारिदिन्छु यसलाई म, जिउँदो रहेछ भने यसलाई त मारेरै छोड्ने हो भनेर भन्नुभएको रहेछ।
हजुर, तपाईँहरूलाई पिटिसके पछाडि खोलामा लगेर पक्कै पनि मरे भनेर फालिदिनु भयो, त्यसमा दुई मतै छैन होइन?
अनि
अनि तपाईँहरूलाई पहिलोचोटि खोलामा मरणासन्न हुने गरी सुतिरहेको देख्ने मान्छे को हुनुहुन्थ्यो?
छोरी छ मेरो, कान्छी छोरी।
अब बहिनी छे। अनि त्यसपछि बहिनीले गएर हाम्रो घरभन्दा अलि मास्तिरपट्टि हाम्रो गाउँ भनौँ न, त्यहाँ अलि निकै टाढा टाढा नै पर्छ।
हजुर
अनि अलि माथि हुनुहुन्थ्यो गाउँलेहरू। अनि गाउँलेहरूलाई गएर बोलाएर लिएर आएछ बहिनीले।
हजुर,
अनि आएपछि गाउँलेहरूले पहिला त अब सबैजनाले छुनु हुँदैन यिनीहरूलाई भन्नुभयो अरे। अनि फोटोहरू खिच्नु भएछन्।
छुन हुन्न चाहिँ किन भन्नुभयो?
अब त्यसरी अब हामी बेहोस अवस्थामा थियौँ अरे।
ए हजुर,
अनि अब नबाँच्ने हुन् कि यिनीहरू, मर्ने नै हुन् कि, मरिसकेको छन् कि, छुनुहुन्न भनेर भन्नुभएछ नि त।
मरिसकेका छन् कि भन्ने तरिकाले छुनुहुन्न भन्नुभयो। हजुर, अनि कसले हस्पिटल उद्धार गरेर कसले हस्पिटल लानुभएछ?
अनि त्यसपछि ती मासतिर विजय आयु भन्ने दाजु हुनुहुन्छ, अनि जुना भाउजू भन्ने हुनुहुन्छ।
हजुर
अनि उहाँहरूको परिवार आउनुभएछ सबैजना, जुना भाउजूको परिवार।
हजुर
अनि उहाँहरू आउनु भएपछि अनि मासतिर हामीलाई अनि बोकेर माथि, हाम्रो त्यता त अब बाटो पनि पुगेको छैन अहिलेसम्म, एम्बुलेन्सहरू पनि जाँदैन, हामीलाई अब खोलाको बाटो छ, घरसम्म जान निकै नै गाह्रो छ।
हजुर
अनि माथिसम्म बोकेर बाटोसम्म निकाल्नु भएछन् त्यो जुना भाउजूको परिवारले। अनि बाटोसम्म निकालिसकेपछि त्यहाँबाट हस्त दाई अनि त्यसपछि विजय दाई भएर अनि हस्पिटल लानुभयो।
हजुर, हस्पिटल लाँदाखेरि तपाईँहरू होसमा हुनुहुन्थ्यो?
हस्पिटल माथि बाटोमा त्यहाँ अब
बाटोभरि त होसमै थिएन, हस्पिटल पुगेपछि होस आएको थियो।
बाटो।
हजुर, अनि जस्तै छोरालाई चाहिँ खुकुरीले, अगुल्टोले अनि लाठीले हानिएको रहेछ होइन? तपाईँलाई चाहिँ अब छोरो जोगाउन जानुभएको रहेछ तपाईँ होइन त? पहिला तपाईँलाई तथानम गाली गर्नुभयो तपाईँको भनाइअनुसार, त्यस पछाडि छोरो जोगाउन जाँदा तपाईँलाई पिट्नुभयो। तपाईँलाई चाहिँ के केले पिटिएको थियो?
मलाई यहाँ फुटेको चाहिँ दाउरोले नै हो, यत्रो यति लामो दाउरो थियो, त्यो दाउरोले फक्कै त केला आएको।
हजुर, दुवै अब यो कुन चाहिँ देवरले टाउकोमा हान्नुभएको याद छ तपाईँलाई?
यहाँ कान यहाँ टाउको फुटाउने चाहिँ विशाल हो, यहाँ ढाडमा हान्ने लौरो लाउने चाहिँ कृष्ण हो।
हजुर, दुवैजनाले एकैचोटि टाउकोमा र ढाडमा आक्रमण गर्नुभएको।
पहिला कान्छोले फक्क हानेर उता छोरोलाई हान्न, म छोरोलाई छोप्न जाँदाखेरि पहिला विशालले यहाँ फक्कै हान्दाखेरि म रन्ना परिहालेँ, टाउकोबाट हुलुलुल भन्नुहुन्छ भने बुलेट भन्ने थोरै गएन, यति पोखरी नै थियो।
हजुर
भोलिपल्ट हस्पिटलबाट आएर हेर्दा देखेको त्यतिखेरसम्म गाह्रै नै छ, त्यस्तोसम्म थियो।
हजुर,
अनि सबैजनाले गएर खुन पनि हेर्नुभयो। अनि मैले त्यो बिहान पनि हस्पिटलबाट आयौँ हामी, राति चुप लाएर सुत्यौँ, सबैजना ल्याएर घरमै सुताइदिएँ, सुत्यौँ। अनि त्यहाँबाट दबाई सबाई सिन्धुलीमा नि किन्नु भएको थियो, लगेको त्यतिखेरै लगेको।
तपाईँहरूलाई त्यो राति हस्पिटल लगिएन? ए हजुर, अनि नि यस्तो घटनाहरू पटक पटक घट्थे?
पहिला पहिला चाहिँ अलिअलि थोरै थोरै कुट्दा कुटिहालेँ भनेर चुप लाएर बसेको म, सको
त्यति पटक पटक पिटाइ खाइरहँदा पनि तपाईँहरूले देवरहरूलाई आफ्नै सन्तान हो, आफ्नै रगत हो भनेर माफी दिइराख्नुभयो।
माफी दिइरहेको। देउरानी नै कुटी तिनचोटि
देउरानीले चाहिँ अब जस्तै कस्ता कस्ता विषयहरूमा हुन्छ नि, घर जग्गा सीमाका विषयमा कस्ता विषयहरूमा पिट्ने हो र?
यस्तो भन्ने मलाई खालि देउरानीले अब माघी बिहे गरे होइन, जेठाजु नभएपछि जेठानीको के काम, अब गयो भइहाल्छ नि। न पढाइ लेखाइ छ न केही छ न केही जाने छ। हामी भनेको अब पढाइ लेखाइ भएको मान्छे, हामी त गाडी रिजर्भ गरेर बिहे गरेर आएको हो। यस्ता मान्छेहरू पो बस्ने ठाउँ हो त। लोग्ने मरिसकेपछि स्वास्नीको के काम भइहाल्यो नि, कि माइत जानु कि देशै छोडेर हिँड्नु भन्ने कहिलेकाहीँ त्यसो भनेपछि आफूलाई पनि खलो लाग्ने नि।
अनि अब जस्तै आमालाई पनि छोरालाई पनि मरणासन्न हुने गरी पिटिसके पछाडि तपाईँहरू खोलामा बेहोस अवस्थामा गाउँलेहरूले भेट्टाउनु भयो होइन? गाउँलेहरूले भेट्टाएपछि तपाईँहरू अस्पताल जाँदाखेरि अकस्मात होस आउँछ नि त उपचार पछाडि, त्यतिखेर चाहिँ कस्तो अनुभव गर्नुभयो आफ्नै काकाहरूबाट बारम्बार पिटिरहँदा र त्योचोटि चाहिँ मर्ने गरी पिटिँदा?
अब मेरो यो संसारमा बाबा मात्रै हुनुभएको रहेछ। बाबा मम्मी, अब मम्मी त हुँदै हुनुहुन्छ, अब यो संसारमा मेरो कोही पनि रहेन रहेछन्, त्यस्तै नै महसुस भयो।
हजुर, अनि गाउँलेहरूले प्रहरीलाई फोन गरेर तपाईँहरूलाई अस्पताल लैजानुभयो कि त्योभन्दा अगाडि नै अस्पताल लैजानुभयो?
प्रहरीलाई फोन गर्नुभएको रहेछ, प्रहरीहरू पनि आधी बाटोसम्म आएर अब यिनीहरूको पटक पटक यस्तो हुन्छ भनेर अब हामीले धेरैचोटि अघिल्लोचोटि पनि त्यसरी नै मकै खायो भनेर हाम्रो आएर मकै खाएछ राति गाईबस्तुले, अनि मकै खाएछ आएर आफ्नो गाईबस्तु राम्रोसँग बान्नु भन्दाखेरि पनि उहाँहरू दुवैजना दुवै अङ्कलहरू नै लखट्न त्यसरी नै आउनुभएको थियो अगाडि पनि।
हजुर।
त्यतिखेर फोन गर्दाखेरि पनि प्रहरीहरू अब तपाईँहरू अहिले बस्नुहोस्, भोलि आउनुहोस्, अनि त्यसपछि यहाँ रिपोर्ट गर्नुहोस्, अनि हामी हेर्छौँ, अब अहिले आउन सक्दैनौँ भन्नुभयो। पछिल्लोचोटि पनि हामीलाई त्यस्तो हुँदाखेरि पनि उहाँहरू आएर आधी बाटोबाटै फर्किनु भएछ।
भनेपछि यो घटनामा प्रहरीले तपाईँहरूलाई बेवास्ता गरेको हो भनेर भन्न मन पराउनुहुन्छ?
मलाई त त्यस्तै नै लाग्छ।
हजुर, के भन्नुहुन्छ त प्रहरी प्रशासनलाई?
अब प्रहरी प्रशासनले पनि अब हामीलाई यस्तै बेला बेला निकै धम्कीहरू आउँछ। अब हामी मऱ्यौँ भने अब को जिम्मेवारी हुन्छ? अब हामीलाई भनौँ न अब हेल्प गर्ने कोही पनि छैन। अब उहाँहरूले चाहिँ हामीलाई सरसहयोग गर्नुपऱ्यो र हामीलाई हाम्रो ज्यानको सुरक्षा गरिदिनु पर्यो, यही नै भन्न चाहन्छु।
हजुर। अनि अस्ति अब आफूले पिटाइ खाइसके पछाडि होइन, एकल महिला हुनुहुन्छ आमा, तपाईँको तुलसी नेपालीजीमाथि त सम्पूर्ण परिवारका आफ्ना दुई बहिनी, आफ्नो एकल महिला आमाको चाहिँ जिम्मेवारी छ नि आफ्नो काँधमा होइन। अब यो घटना घटिसके पछाडि तपाईँले प्रहरीमा उजुरी गर्नुभयो?
हामीले त्यतिखेर त अब हस्पिटल गयौँ। हस्पिटल गएपछि उहाँहरूले भन्नुभएको थियो अब अहिले अब उपचार हुँदा हुँदै हाम्रो राति त्यस्तै 11-12 बजिसकेको थियो होला। अनि अब भोलि प्रहरी कार्यालय आउनु, अब भोलि तपाईँहरूको यहाँ उपचार पनि राम्रोसँग अब हुँदैन, सिटी स्क्यान गर्नुपर्छ, त्यसको लागि काठमाडौँ जानुपर्छ, अब यहाँ अहिले हामीले हुने जति गरेका छौँ, काठमाडौँ जानुहोस् भनेर भन्नुभयो। अनि भोलि आएर अनि पुलिस केस गरेर जानुहोस् भन्नुभएको थियो। अब अघिल्लो दिन त हामी अब त्यो भर्खर भर्खर नै पिटाइ खाएको भएर होला अलिअलि बोल्न सक्ने भएको थियौँ। भोलिपल्ट त हामी हिँड्न बोल्न केही पनि गर्न सकिएन। अघिल्लो दिन नाकबाट ब्लड गएको थियो, धेरै नै गइराखेको थियो, अनि मुखबाट पनि भमिट पनि भएको थियो, ब्लड भमिट पनि भएको थियो। अनि त्यसपछि भोलिपल्ट पनि त्यसरी नै नाकबाट एकदम ब्लड धेरै नै आइराख्ने कि छिनको छिन आइराख्ने त्यस्तो भइराखेको थियो। अनि त्यो देखेर अनि अब घर परिवारबाट त अब त्यस्तो लान अब बहिनी म मम्मी मात्र हो, अरू कोही थिएन। त्यो सानो बहिनीले अब केही उ गर्न सकेन। अनि मामालाई फोन गरेको थियो बहिनीले, दाईहरूलाई यसरी कुटेर मारेर फालिदिए भनेर बहिनीले फोन गरेको रहेछ। अनि भोलिपल्ट मामाहरू आउनुभयो। मामाहरू आएपछि अनि मामाहरूले नै हस्पिटल, अनि मामाहरूले त्यहाँनिर मामाहरू आउँदाखेरि पनि उहाँहरूले यो तेर्सेको मान्छे किन आएको, यहाँ पिटाइ खान आएको हो, मर्नलाई आएको, यिनीहरू
कसले भन्नुभएको त्यस्तो कुरा? तेर्सेको मान्छे पिटाइ खान आयो भनेर कसले भन्नुभएको?
कृष्ण नेपाली
तपाईँको आफ्नै?
विशालले पनि भन्नु।
आफ्नै अङ्कल, अनि त्यस्तो काइलो अङ्कल हुनुहुन्छ कृष्ण नेपाली, उहाँले नै त्यसो भन्नुभएको।
हजुर, कुन चाहिँ अङ्कल?
अनि त्यसपछि त्यसो भनिसकेपछि हामी यहाँ पिटाइ खान आएको होइन, हामी यहाँ हाम्रो भान्जा अनि त्यसपछि दिदीलाई हेर्न आएको, तपाईँहरूले पिटेर यस्तो पार्नु भएछ भन्दाखेरि उपचार गर्न भनेर हामीलाई त्यसरी आउँदा हुँदाखेरि त्यसो भन्नुभयो। अनि त्यसपछि ल हुन्छ तपाईँ आउनुहोस्, यहाँ सल्लाह गरौँ, के कस्तो न्युमा झगडा परेको रहेछ तपाईँहरूको, आउनु कुरा गरौँ, बसेर छलफल गरौँ, मिलौँ, सधैँ यस्तो झगडा गरेर हुँदैन, आफ्नै परिवार हो भन्दाखेरि उहाँ घर छोडेर भाग्नुभयो। सल्लाह गरौँ भनेर बोलाउँदाखेरि उहाँ भाग्नुभयो।
हजुर, जस्तै प्रहरीमा उजुरी दिन जाँदाखेरि अथवा जान्छौँ भन्दाखेरि कसैले डराएको, धम्की दिएको त्यस्तो केही घटना छ?
त्यस्तो त छैन, अब नजानु भनेर अब पुलिस केस नगर्नु भनेर भन्नुहुन्थ्यो हजुरबाले चाहिँ। अब आफ्नै सन्तानमा पुलिस केस नगर्नु, अब पछि पनि चाहिन्छ भन्नुहुन्थ्यो। अब आफ्नै सन्तान यसरी हामीलाई मर्म पर्ने गरी पिट्नुहुन्न थियो होला नि।
सुन्ता बाटो बाहिर पुग्यो।
अब
परिवारभित्र त्यति धेरै पीडित भइसके पछाडि तपाईँ आफूलाई चाहिँ सुरक्षित महसुस गरिराख्नु भएको छ?
छैन, उहाँहरूले त अब आन्टीले पनि फोन गर्नुभएको थियो हामी यहीँ काठमाडौँ हस्पिटलमै हुँदाखेरि। अनि अब तिमीहरूको मान्छे छ भनेर यताउता गरेको होला, गएको होला, अब हाम्रो पनि मान्छे छन्, हाम्रो पनि पुलिस छन्, हामी पनि लगाउन सक्छौँ भनेर भन्नुभयो। अब अङ्कल आउनुभएको थियो, अङ्कलले अब यहाँ हामीलाई उपचार गर्दा गर्दै छोडेर भाग्नुभयो। अनि गाउँमा गएर चाहिँ के भन्नुभएछ भने उसले उहाँ लग्यो, मलाई कुटपिट गर्न लगायो भनेर त्यस्तो आरोप लगाउनु भएछ। आखिरमा उहाँले हामीलाई लिएर आउनुभयो अनि पहिला हामीलाई न्युरे अस्पतालमा ल्याउनु भयो। म उपचार गर्न सक्दिनँ अहिले, यहाँ धेरै महँगो रहेछ भन्नुभयो। हो नि त, ल ठिकै छ, आफ्नै अङ्कल हो, अब पिटिहाल्नुभयो, नसक्ने भए जहाँ सक्नुहुन्छ त्यहाँ लगेर जानुहोस्, हामीलाई उपचार भए हुन्छ भनेर भनेपछि अनि त्यसपछि टिचिङ हस्पिटल ल्याउने भनेर टिचिङ हस्पिटल ल्याउनु भयो। टिचिङ हस्पिटल ल्याएपछि टिचिङ हस्पिटलमा पनि त्यहाँ डक्टरले भन्नुभएको थियो अब उपचार गर्दै जाँदाखेरि अब उहाँबाट त तपाईँहरूले अब म पैसा तिर्न धेरै सक्दिनँ भनेर ल्याउनु भएको रहेछ। अब यहाँ पनि बिरामीको अवस्था हेर्दाखेरि केही नलागे नि 2-2.5 लाख रुपियाँ लाग्छ। उपचार गर्दै जाँदाखेरि अब बिरामीहरूलाई निकै नै गाह्रो भएको जस्तो छ, अब नाकबाट पनि ब्लड गइराखेको छ, अब रिपोर्टहरू हेर्दाखेरि निकै नै गाह्रो भएको जस्तो छ भनेर भन्नुभयो डक्टरले। त्यसो भनिसकेपछि त्यत्रो त म खर्च गर्न सक्दिनँ, मसँग अहिले पैसा छैन भन्नुभयो। अनि त्यसपछि योभन्दा सस्तो हस्पिटल जानु छ भने वीर हस्पिटल जानु भनेर डक्टरले भन्नुभयो। अब तपाईँहरूसँग पैसा छैन भन्नुहुन्छ, पछि अब उपचार गर्दै जाँदाखेरि अब उपचार पैसा भएन भने उपचार रोकिन सक्छ, त्यसैले गर्दा तपाईँहरूलाई गाह्रो पर्न सक्छ भनेर भन्नुभयो। अनि त्यसो भनिसकेपछि अनि वीर हस्पिटल लाने भन्ने कुरो भयो। अनि बिरामीले जहाँ भन्नुहुन्छ त्यहीँ लाने भन्नुभयो। अनि मलाई सोध्नुभयो अब यहाँ उपचार गर्न नसक्ने अवस्था छैन अरे, के भन्नुहुन्छ त तपाईँ भनेर भन्नुभयो। अनि त्यसपछि मैले भने अब हामीलाई त उपचार चाहिएको हो, अब आफ्नै अङ्कल हो, अब मेरो बुवाको बरखी पनि आउँदैछ, अब त्यतिखेर त हामी सँगै नै हुनै नै पर्छ भन्ने आफ्नो सोचाइ चाहिँ त्यस्तो भयो। अब हामी एक हुनैपर्छ भन्ने त्यस्तो सोचाइ भयो, तर अङ्कलहरूले सोच्नु भएको रहेनछ, अब लानुभयो। अनि त्यसपछि मलाई वीर हस्पिटलमै लगे हुन्छ, मेरो उपचार भए हुन्छ हामी आमा छोराको भनेर भन्यौँ। अनि वीर हस्पिटल लगियो। वीर हस्पिटल लगेर अनि सब चेकअपहरू गराइयो। अनि डक्टर्सहरू अब राति त्यस्तै तपाईँको त्यो आउँदा ओर्दा 1-2 बजिसकेको थियो।
हजुर।
त्यतिखेर अब डक्टरहरू हुनुभएको रहेन रहेछ। अब हड्डीको डक्टर अहिले हुनुहुन्न, भोलि बिहान एकचोटि आउनुहोस्, अब सबै अहिले चेक जाँचहरू गरेर एक्सरेहरू गरेर अनि त्यतिखेर चेक जाँच गर्नुभयो। चेक जाँच गरिसकेपछि अनि तपाईँहरू बेला बेला आइराख्नुहोस्, यो नाकबाट ब्लड अझै धेरै गयो भने यो नाक घाँटी सम्बन्धीको डक्टरलाई देखाउनुपर्छ, अनि त्यसपछि हड्डी सम्बन्धीको डक्टरलाई पनि एकचोटि देखाउनुपर्छ, भोलि आउनु होला भनेर भन्नुभएको थियो। अनि हामी त्यतिखेर अब यस्तो कोरोना भाइरसको यस्तो अवस्था छ भनेर अनि हामी रुममै आयौँ, हस्पिटलमा नबसेर रुममै आयौँ। रुममै आएपछि अनि भोलिपल्ट जानुपर्छ भनेको अङ्कल चाहिँ अब मेरो आफ्नो आफन्त उहाँको जेठान हो कि को हुनुभएको रहेछ, उहाँहरू उतै जानुभयो। हामी चाहिँ सानो बुवा सानो मम्मीसँग यता आयौँ, भोलि बिहान आउनु भन्नुभएको थियो डक्टरहरूले। अनि हामी आएर रुममा बस्यौँ। अङ्कल म पैसा छैन मसँग, म खोजेर लिएर आउँछु भनेर जानुभएको। गएपछि फोन गर्नुभयो अनि फकाउँदै हुनुहुन्थ्यो मलाई फोन गरेर, सिन्धुली हिँड, सिन्धुलीमै गएर उपचार गर्दा पनि हुन्छ, औषधिहरू पनि सिन्धुली नै गएर किन्दा हुन्छ, म उपचार गर्छु, हिँड, मसँग पैसा छैन अहिले भनेर भन्नुभयो। उपचार गर्ने अब गर्छु नै म भनेर लिएर आउनुभएको थियो। जे जति खर्च लाग्छ म गर्छु उपचार भनेर उहाँले गाउँबाट अब हाम्रो मावलाबाट पनि मान्छेहरू आउनु, म हजुरआमा, मामा अनि त्यसपछि अनि सानो बुवा पनि हुनुहुन्थ्यो उहाँ, सानो बुवाहरू आउनुभयो। आएपछि म उपचार गर्छु, जे जति खर्च लाग्छ म जहाँ लगेर भए नि उपचार गरेर लिएर आउँछु भनेर लिएर आउनुभएको। अब आएपछि चाहिँ अनि त्यसरी तपाईँको अब छोडेर हिँड्नुभयो हामीलाई। अनि ल आउनु एकचोटि चेकअप गराउनु भन्नुभएको छ, अब आउनु चेकअप गराउँ। अनि त्यसपछि जानुपर्छ भनेर भनेको थिएँ मैले। अनि त्यसपछि अहिले त तपाईँको एकछिन पछिदेखिको मोबाइलै अफ गर्नुभयो। तपाईँको हामीले धेरै नै ट्राई गऱ्यौँ, लाग्दै लागेन, लाग्दै लागेन। अब हामीसँग त पैसा पनि थिएन उपचार गर्नको लागि। अब हामीलाई जस्तो पिटेर फालेको त्यस्तै अवस्थामा नै हामी सिन्धुलीसम्म आइपुगेका थियौँ। सिन्धुली आइपुगिसकेपछि यो चिसोहरू लाग्छ भनेर सबै पानीले नै भिजेको थियो, पानी र ब्लड नै ब्लड थियो त्यो कपडाहरूमा। अनि कपडा चेन्ज गरिदिनु भयो हस्पिटलमा। अनि कपडा चेन्ज गर्दै त्यही अवस्थामै हामी काठमाडौँ आएको थियौँ। न हामीसँग एक रुपियाँ पैसा थियो, न साथमा केही थियो।